And I am back with another CEE related video for this Saturday. र यो भिडियोमा चाहिँ हामीले आज धेरै कुरा गर्छौँ है, धेरै कुराहरूको बारेमा कुरा गर्छौँ। त्यो अब लाइक पहिला सुरु त अस्ट्रेलियाको भिजा रेट कम भयो, सो त्यसले गर्दा कतिको जुन प्लान थियो त्यो चेन्ज गर्नुपर्ने भयो, घरबाट सीईको लागि प्रिपेयर गर भनेको होला होइन। सो त्यसको लागि I have a suggestion है त। अनि त्योसँगै अब यो फर्म अझै खुलाएको छैन, सो एक्जाम पोस्टपोन हुन्छ कि यस्तो केही हल्ला चलेको छ, त्यो रिलेटेड कुरा नि गरौँला। त्योसँगै अरू कन्ट्रीमा जानलाई कुन राम्रो या म्याचिङ होइन, स्कलरसिप पेइङ, योहरूको बारेमा पनि कुरा आएको रहेछ। सो त्यसको नि म एउटा एन्सर दिन्छु। र त्योसँगै अब रिभाइज कसरी गर्ने भनेर हरेक भिडियोमा मैले सोधिरहेको हुन्छ र हरेक भिडियोमा म त्यो एन्सर दिइरहन्छु। अनि यो भिडियोमा नि सोध्यो, अब मैले अलग्गै केही एन्सर दिनु पऱ्यो भनेर मैले रिभाइज कसरी गर्ने रिलेटेड एउटा नयाँ कुरा भन्न लागेको छु यो भिडियोमा है। सो त्यो अहिले सबभन्दा जरुरी भनेको त्यही कुरा हो। त्योसँगै अब how to utilize last 2 month होइन, यताउति क्वेसनहरू नि छ। So we'll answer all of them. र अरू नि केही क्वेसन छ भने हामी फेसबुकमा नि एक्टिभ छौँ। सो यो कम्प्लिट सल्युसनहरू ग्रुप जस्तै मैले आफ्नो नि एउटा ग्रुप खोलेको छु सीई विथ एमर्स भनेर। So you can join that group and ask anything. म वा मेरो साथीहरूले त्यहाँ रिप्लाई दिन्छौँ है त एक्टिभली। सो यो we can be active on that as well है। सो सबभन्दा अगाडि चाहिँ अब फर्म अझै खुलेको छैन है। सो फर्म नखुलेर इक्जाम सर्न सक्छ र? बिलिभ मी, सर्दैन होइन, सर्दैन पहिला सुरु त। अनि इनकेस पछि सर्ने रहेछ भने नि त्यो अहिले मतलब दिने नै होइन कि। अहिले तिमीहरूको एक्जाम असोजको सेकेन्ड विकमा हुन्छ, that's it. त्यो बाहेक केही नि सुन्ने नै होइन, केही नि हल्लाको पछि लाग्ने नै होइन, त्यसले डिस्ट्र्याक्ट मात्र गर्छ होइन। हाम्रो बेला योभन्दा नि खतरा कुरा भएको थियो, त्यसले गर्दा मेरो नि बिग्रिया हो, कतिको एक्जाम बिग्रिया होला। Don't get distracted, केही कुरामा डिस्ट्र्याक्ट नहो, जस्ट आफ्नो 2 महिना मजाले पढाइ, यो केहीमा डिस्ट्र्याक्ट हुनु पर्दैन। भ्यालिड इन्फर्मेसन आएपछि त्यो पत्याउने हो, अरू पत्याउनु पर्दैन है। अब कतिले सोधेको रहेछ अब नेपाल बाहेक अरू कुन कुन देश राम्रो छ एमबिबिएसको लागि होइन, वा उयो म्याचिङ भने के हो, कस्तो कसरी हुन्छ भनेर होइन, त्योसँगै कुन कलेजको लागि कति मार्क्स चाहियो र स्कलरसिप राम्रो कि पेइङ राम्रो होइन, यस्तो यस्तो क्वेसन आएको थियो। So I have a single answer for them, के भन्दा you don't need it right now है। त्यो अहिले चाहिँदैन, त्यो एकदम नचाहिने कुरा हो। अहिले तिमीहरूको काम भनेको पढ्ने मात्र हो कि यस्तो कुरामा टाउको घुमाउने नै होइन। मलाई सीई दिनुभन्दा अगाडि केही थाहा थिएन, केएसएमएस एउटा कलेज हो भनेर थाहा थिएन, कुन कलेजलाई कति मार्क्स चाहिन्छ थाहा थिएन। र सीई दिएको भोलिपल्ट मलाई यो सब कुरा थाहा थियो कि सीई दिएपछि मैले यो सब रिलेटेड भिडियो हेरेँ। अहिले तिमीलाई यो कामै छैन। मेरो च्यानलमा एभ्रिथिङ यो सबको बारेमा भिडियो छ, स्कलरसिप पेइङको बारेमा भिडियो छ, म्याचिङको बारेमा छ। कतिले अहिले हेरि नै रहेको छ त I suggest don't watch it है। मेरो च्यानलमा छ, अरू नि कता कता छ, don't watch it, यो चाहिँदैन अहिले। सीई देऊ र भोलिपल्ट दिए योहरू हेर्नुपर्छ। अनि त्यति बेला म फेरि भन्छु यो भिडियो हेर भनेर, म त पछिसम्म गाइड गर्ने हो। अहिले चाहिँ त्यो भिडियो हेर्ने नै होइन है। सो अहिले हामीले बालै नदिने हो। अब ल तिमीलाई एउटा टार्गेट भएपछि चाहिँ पढ्न सक्छु जस्तो लाग्छ भने चाहिँ के गर्न सक्छौ भन्दा आधार एजुकेसनको पेजमा कुन कोटाको लागि वा कुन फ्याकल्टीको लागि वा कुन कलेजको लागि कति मार्क्स चाहिन्छ डिटेलमा लेखेको हुन्छ। सो त्यही रेन्जमा ल्याए भयो। सो टार्गेट त्यतिको रेन्जमा राख्नलाई you can go and check it out है। त्यो बाहेक अरू केही चाहिँदैन है अहिले। अब त्यो पछि सोधेको छ how to have patience. So patience कसरी राख्ने भनेर सोधेको रहेछ। अब यो किन सोधे होला भन्दा मार्क्स अड्केको होला प्लेट्यु फेजमा होइन, वा पढ्नै नसकेर एन्जाइटी भएर होला। अब एन्जाइटी रिलेटेड कुरा मैले अस्तिको भिडियोमा भनिसकेको थिएँ। अब प्यासेन्सको लागि एन्सर के हुन्छ भन्दा don't over think है। ओभर थिङ्क गरेर तिमीहरूले यस्तो क्वेसन सोधिरहेछौ कि ओभर थिङ्क गर्न छोड। के हो भन्दा हेर, आइडियल थिङ अहिले तिमीहरूले गर्नुपर्ने के हो, तिमीहरूले पढ्नु पऱ्यो, रिभाइज गर्नु पऱ्यो, एमसिक्यू सल्भ गर्नु पऱ्यो, मक टेस्ट दिनु पऱ्यो, राइट? अब यो सब कुरा तिमीहरूले गरिरहेछौ भने तिमीहरू राइट बाटोमा छौ कि। यो बाहेक अरू केही कसैले गर्नै सक्दैनन्। टपरले पनि यही गरिरहेछ, एभरेज स्टुडेन्टले पनि यही गरिरहेछ, विक स्टुडेन्टले नि यही गरिरहेछ। सो तिमीहरू यो गरिरहेछौ भने you are on the right track. त्यसैले ओभर थिङ्क गर्नै पर्दैन। प्यासेन्स त अब म यो जे गर्नुपर्ने त्यो गरिरहेको छु, कर्म गर्दैछु, फल पाउँछु भनेर हिँड्ने हो नि त अगाडि है। सो त्यसले तिम्रो मेहनत बढ्छ, त्यो ओभर थिङ्क नगर्ने होइन। अनि ओके, के भन्छ, how to utilize last 2 month. Okay, so last 2 month अब त्यही हो, रिभाइजको कसरी गर्ने म अहिले भन्छु। त्योभन्दा अगाडि सिएस कम्प्लिट सल्युसन चाहिँ लास्टको 1.5 महिनामा स्टार्ट गर्दा हुन्छ है, 1.5, सो 20-25 दिनपछि you can start it है। अनि त्योसँगै सीईको एक हप्ता अगाडि तिमीहरूले यो मक टेस्टहरू नि एउटा तरिकाले दिनुपर्छ है। सो त्यो चाहिँ अहिले म भन्दिनँ, यो भिडियोमा भनेर काम छैन। त्यो चाहिँ अहिले पछि जब सीई आउन लागेको हुन्छ त्यति बेला फेरि भिडियो बनाउँदा म त्यो रिलेटेड कुरा गर्छु है। So if haven't still subscribe, subscribe चाहिँ गरौँ, किनकि हरेक हप्ता म यसरी भिडियो ल्याउँछु। अब अर्को हप्ता चाहिँ मेरो एक्जाम छ अगस्त 10 को, आज अगस्त 1 गर्लफ्रेन्ड्स डे होइन आज।
सो अर्को हप्ता चाहिँ नआउला, त अरू हप्ता हरेक हप्ता म भिडियो ल्याउँछु। अनि बाई the way, girlfriends डेले याद आयो होइन, यो लभ सबको चक्करमा नफस्ने होइन अहिले होइन, सी उता नेम गयो कता गयो को मन पऱ्यो त्यस्तो कुरामा फस्नुहुन्न। र इनकेस तिमीहरूको पहिल्यैदेखि कोही पार्टनर छ भने नि अब यो 2 महिना नबोले नि हुन्छ कि, लाइक बिलिभ मी, नबोले नि हुन्छ होइन, वा एकदम मिनिमम दिनको 10 मिनट बोले भयो है, या यस्तो कुरामा नफसे भयो। अर्को हरेक वर्ष केही न केही कम्प्लिट सल्युसन यताउति ग्रुपमा आइरहेको हुन्छ, लास्ट इयर यस्तो यस्तो भएको थियो, उसको नाम निस्क्यो मेरो नाम निस्केन, अहिले मलाई छोड्यो है। सो त्यस्तै त्यस्तै आउने हो। अनि बाई the way तिमीले मेरो सर्ट फिल्म हेरेको छैनौ भने त्यसमा नि सी रिलेटेड कुरा छ, सी रिलेटेड त्यहाँ एउटा सिन छ फर्स्ट लभ भनेर, you can watch it है त। त्यस्तो त्यस्तो भिडियो चाहिँ बेला बेला हेर, लाइक मेरो ब्लग्स भयो त्यो भयो, यस्तो दिनको एकचोटि फ्रेस हुनलाई हेर्न पाइयो त दिनभरि YouTube, say no to YouTube. र त्यहीँबाट मलाई याद आयो सोसल मिडिया कटअप है त। सो सोसल मिडिया कटअप गर्नुपर्छ भनेर सोधेको छ। एन्ड the answer is, हेर स्कलरसिप कतिजनाले मोबाइल राख्दैन, किप्याड मोबाइल राख्छन् अनि स्कलरसिप ल्याउँछन्। एट the same time कतिले मजाले मोबाइल राखेको हुन्छ स्क्रिन टच नै, तै नि स्कलरसिप ल्याउँछ। So it doesn't depend on that के होइन, तिमीले कसरी पढ्छौ, कतिको टाइम दिन्छौ होइन, त्यसमा डिपेन्ड गर्छ, कतिको डिस्ट्र्याक्ट हुन्छौ हुँदैनौ त्यसमा डिपेन्ड गर्छ है। सो मैले आफ्नो बेला चाहिँ के गर्थेँ भन्दा मेरो सबमा अभियसली टाइम लिमिट थियो, एप लिमिट, मैले एप चाहिँ सब लगाएको थिएँ, डिएक्टिभेट केही गरेको थिएन, सब पुरा थियो। इभेन स्न्यापच्याटको स्ट्रिक नै थियो, मैले अलार्म राख्थेँ एउटा टाइममा अनि हरेक दिन त्यही टाइममा अलार्म बज्थ्यो, अनि मैले एउटा स्न्याप पठाएर स्ट्रिक मेन्टेन गर्थेँ होइन। अनि लाइक 10 मिनट कि कतिको राख्थेँ होइन, खाना खाएपछि एकछिन झ्याउ लाग्दा 5 मिनट चलाउँथ्यौँ त्यो सोसल मिडिया। सो त्यसै गर्न पायो कि। अनि तिम्रो होइन म खतरै डिस्ट्र्याक्ट हुन्छु भने त डिएक्टिभेट गरे भयो, त्यो it depends on you है। त्योसँगै घरमा बसेर पढ्दा हुन्छ कि यस्तो धेरै क्वेसन आयो कि, जस्तो अब कोही घरबाट भर्खर काठमाडौँ आयो तर राम्रो होस्टेल पाएन, राम्रो रुममेट पाएन, राम्रो खाना पाएन, सो अब घरमै म राम्रै पढ्न सक्थेँ, यहाँ म डिस्ट्र्याक्ट भएँ, राम्रो फेसिलिटी नै छैन, म पढ्न यहाँ गाह्रो भयो, यस्तो छ भने what I suggest is if तिमीहरू फिजिकल मक टेस्ट हुने ठाउँमा छौ, लाइक आजकल धेरै ठाउँमा भइरहेछ, चितवन, हेटौडा, बुटवल, नेपालगञ्ज होइन, चारैतिर मक टेस्टको फिजिकली भइरहेछ। सो लास्टको 2 महिना चाहिँ मक टेस्ट धेरै इम्पोर्टेन्ट हो, त्यसको नि म कुरा गर्छु अहिले। सो त्यो दिन तिमीहरूको घरतिर छैन भने चाहिँ काठमाडौँ आउनै पर्यो लास्टको 2 महिना। छ भने र तिमीहरू घरमै राम्रै पढ्न सक्छौ जस्तो फिल भइरहेछ भने घरमै पढेर फिजिकल दिएर यहाँ सिधै एक्जाम दिन आउँदा नि भयो। प्रायः ड्रपरहरू चाहिँ घरमै प्रिपेयर गर्छन्, फ्रेसरहरू यता आउँछन् प्रिपेयर गर्छन्, ड्रपरलाई अलरेडी एक्सपिरियन्स हुन्छ नि त सबै कुराको है। त लास्टको 1-1.5 महिना त यहीँ आएर काठमाडौँकै भाइब भन्नाले प्रेसर फिल गर्दै एक्जाम दिएको मजा आउँछ, लाइक रियल भाइब फिल हुन्छ कि नेममा त्यति स्टुडेन्टसँग एक्जाम दिँदा होइन। अनि हल्का उयो नि हुन्छ, फ्यामिलियर नि हुन्छ काठमाडौँ इन्भाइरोमेन्टसँग। So it depends on you, तिमीहरूलाई कसरी ठिक लाग्छ। मैले भन्ने कुरा त यही हो। त्योसँगै अब मोटिभेसनवाला भिडियो बनाउनु भन्दै थियो मलाई, तर मोटिभेसन भनेको इन्स्ट्यान्टमा त अहिले भने अहिले तिमी मोटिभेट हुन्छौ, भोलिदेखि त्यस्तै हो। त्यसैले म मोटिभेसन भनेर भन्दा नि कन्सिस्टेन्सी र डिसिप्लिन रिलेटेड कुरै गर्छु यहाँ है। अब 150 हान्न सकिन्छ र अहिले मेरो 100 आइरहेछ भनेर कतिको यस्तो वरिपरिको क्वेसन छ होइन। सो एन्सर यसको एउटा राइट एन्सर भन्ने हुन्न कि है, it doesn't have a right answer. अब यो कस्तो हो भन्दा तिमीहरूको ब्याकग्राउन्ड के हो मलाई थाहा छैन कि, लाइक कसले सोध्दैछ क्वेसन। तिमीहरूको 100 आइरहेछ त तिमीहरूले अहिलेसम्म 11 12को बेसिक राम्रो थियो, अहिलेसम्म पढेको थिएन, एक महिना पढेर 100 आयो भने तिमीहरू खतरा इम्प्रुभ गर्न सक्छौ। कोही होइन 11 12 नि पुरै पढाएको थियो, अहिलेसम्म नि मजाले डेली रेगुलर पढिरहेछ अनि 100 आइरहेछ भनेपछि त्यसको लागि छुट्टै एन्सर हुनसक्छ होइन। अब यो एउटा प्लेट्यु फेजको कुरा त अब सबलाई थाहा भइसक्यो होला, 100 आउँछ आउँछ आउँछ, 3-4 हप्ता 5 हप्तासम्म 100 नै आइरहेको हुन्छ, त्यसपछि 110 आउन थाल्छ, 3-4 हप्ता 110 आउँछ। सो त्यसरी नै बढ्ने हो। अनि मैले यसो सोच्दा हुन त तिमीलाई पनि थाहा छ प्लेट्यु फेज किन आउँछ होला। एउटा ग्राफ इमेजिन गर है, प्लेट्यु फेज अब तिमीहरूको 100 आज आयो होइन, अब यो हप्ताभरि तिमीले नयाँ नयाँ कुरा पढ्यौ है, त्यसले गर्दा तिमीहरूको 3 देखि 4 मार्क्स बढ्नुपर्ने, 104 आउनुपर्ने, तर 100 नै आउँछ। किन आउँछ थाहा छ? किनकि तिमीहरूले सिल्ली र सिम्पल मिस्टेकहरू गर्यौ कि क्वेसन राम्ररी पढेनौ वा अप्सन राम्ररी पढेनौ वा नटवाला कुरा नट छोडिदेऊ है, वा क्यालकुलेट गर्दा कुनै हिसाब बिगार्यौ, त्यस्तो कुराले गर्दा 4 मार्क्स सिम्पल मिस्टेकमा माइनस भइदिन्छ, त्यसले गर्दा 100 आउँछ। अर्को हप्ता फेरि तिमीले नयाँ कुरा पढ्छौ, एट the same time नयाँ कुरा मिस्टेक नै गर्छौ कि है। अनि के हुन्छ भन्दा त्यही मिस्टेकहरू गर्दै जाँदा याद हुन्छ नि त, अब मैले क्वेसन राम्ररी पढ्नुपर्छ, अप्सन राम्ररी पढ्नुपर्छ, म्याथमेटिकल उयो मिस्टेक गर्नु हुँदैन, यस्तोमा झुकिनु हुँदैन, त्यो नि सिक्दै जान्छु। प्लस यता तिम्रो नयाँ नयाँ कुरा नि पढ्दै गइरहेको छौ, यता मिस्टेक नि सिक्दै गइरहेको छु। सो यो दुवै कम्बाइन हुँदा हुँदा एउटा यस्तो फेज आउँछ, त्यहाँ तिमीहरूको केही मिस्टेकै हुँदैन, त्यसले गर्दा नि मार्क्स बढ्छ, नयाँ नयाँ कुरा पढाइ हुन्छ, त्यसले गर्दा नि मार्क्स बढ्छ। सो 100 100 आइरहेको हुन्छ, एकैचोटि 110 115 आइदिन्छ कि। सो प्लेटो फेज त्यसै नै हुने हो। अब कतिको 140मै 2 महिनादेखि अड्केको हुनसक्छ, त तिमीहरूको नि बढ्छ है। सो प्यासेन्स राख र पढ्दै जाऊ, बढ्छ। अब 150 हान्न के हो भन्दा एउटा चाहिँ लकमा नै डिपेन्ड हुन्छ। सीको दिन अब तिमीले ठ्याक्कै पढे पढेको कुरा मात्र आइदियो भने खत्रै कुरा हुनसक्छ। सपोज अहिले 100 आइरहेछ, तिमीले जसो तसो पढ्दा पढ्दा 135 ल्यायो लास्ट मक टेस्टमा है सीभन्दा अगाडि, र सीमा तिमीले पढेको कुरा तिम्रो लक लाग्यो अरे, तिमीले 145 ल्याउन सक्छौ कि सी मकभन्दा सीमा धेरै आउने हो नि त। सो 10 मार्क्स बढी ल्याउन सक्छौ। त at the same time maybe 2 marks मात्र बढी ल्याएर 137 ल्याउन सक्छौ, या 2 मार्क्स कम ल्याएर 133 ल्याउन सक्छौ। प्रायः चाहिँ मार्क्स बढ्छ। सो 135 आइरहेछ भने एभरेजमा 5 मार्क्स बढ्न सक्छ, सो 140 ल्याउन सक्छौ है। सो तिम्रो हार मानेर काम छैन, हार त मान्ने नै होइन। अहिले सी देऊ, सीको एक्जाम दिएपछि केही सोच, अहिले तिमीहरूको काम भनेकै पढ्ने हो, अरू केही सोच्ने होइन है। अब हेर मक टेस्टको कुरा गर्नुपर्दा हेर मक टेस्ट अब रेगुलर दिनैपर्छ, दिनको दुईवटा देऊ मक, हप्ताको दुईवटा देऊ मक टेस्ट देऊ। अब मक टेस्टको लागि रिभिजन नै इनफ चाहियो, किनकि सी दिनु अघि त तिमी रिभिजन गरेर सी दिन जान्छौ नि त। त्यसैले अब चाहिँ मक टेस्टको लागि फ्राइडे राति मात्र नभएर फ्राइडे दिनभरि रिभाइज गर, या बिहिबार शुक्रबार 2 दिन रिभाइज गर अनि मक टेस्ट दिन जाऊ है। सिलेबस मजाले सकिसकेको छ भने, नसके नि रिभाइज गरेरै जाऊ है, एक दिनै देऊ अनि रिभाइज गर। रिभाइज अब नोटबाट गर्नु पर्यो, नोट छैन भने मोड्युलबाट गर्न पाइयो, नभए उयो कम्प्लिट सल्युसनको जुन सानो बुक आउँछ नि त्यहाँबाट गर्न पाइयो। अब हेर सर्ट नोट कसरी बनाउने, त्यो लास्टको भिडियोमा नि मैले भनेको थिएँ। यहाँ नि भन्नुपर्दा पहिला सुरु त सर्ट नोट तिमीहरूले जे एउटा टपिक पढ्ने, जे जे याद आयो त्यो त्यो लेख्न पाइयो होइन, एक पेजमा जति अट्छ। अर्को कुरा लाइक क्वाड, अब तिमीले हाम्रो क्वाडको बारेमा अब मेरो यहाँ कुरा गर्नै पर्दा हाम्रो क्वाडको एउटा मैले कम्प्लिट सल्युसनमा पोस्ट देखाएको थिएँ है, त्यही कमेन्टमा लेखाएको छ होइन, रिड it. त्यहाँ के लेखाएको छ भन्दा के थियो, ओके यो क्वाड मात्र होइन, यहाँ मजाले लेक्चर नि डिटेलमा कन्सेप्ट दिएर पढाउँछ, यस्तै केही लेखाएको थियो है। सो this is it क्या, हाम्रो क्वाडमा चाहिँ कन्सेप्ट मजाले दिन्छ अनि पुरै रिभाइज हुन्छ कि, नामै क्वाड एन्ड रिभिजन हो नि त है, यो मैले पहिला नै भनिसकेको छु। सो हाम्रो क्वाडको बेला तिमीहरूले मैले आफ्नो म्याथ पढाउँदा पनि त्यही भन्छु, क्वाडको बेला पनि के गर्न पाएँ भन्दा एउटा कपी लिने, त्यसमा हामीले पढाएको नोट जे लेखाउँछौँ, जे इन्फर्मेसन कन्सेप्ट लेखाउँछौँ त्यो लेख्ने, र एउटा रफ पेजमा चाहिँ जे क्वेसन हुन्छ त्यो त्यो सल्भ गर्ने। त्यसै गर्दा तिमीहरूको सर्ट नोट आफै बन्छ कि। So you can consider joining our quad as well. जम्मा 1000 हो, फिजिक्स केमिस्ट्री जुलोजी बोटनी सबै सब्जेक्टको। यसको बारेमा अझै म डिटेलमा अहिले पछि कुरा गर्छु। So if you are interested and want to know more, अहिले पहिला यो कुरा सकाम है। अनि बाई the way तिमीहरूले म्याटमा नि 12 13 14 15 ल्याइरहेको छौ भने नि, अनि तिमीलाई म्याट चाहिँदैन जस्तो लाग्छ भने त्यसको नि आयो रिजन है त, तिमीलाई म्याट किन लिनुपर्ने हुन्छ भनेर म अहिले भन्छु। सो त्योभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ, रिभाइजको एउटा नयाँ कुरा म भन्छु। सो नयाँ कुरा के हो थाहा छ? Don't revise everything है, सबै कुरा रिभाइज गर्नु पर्दैन कि, त्यो तिमीहरूको टाइम लस हो, एनर्जी लस हो है, लस हो। अब यहाँबाट के बुझिन्छ भन्दा let me tell you, तिमीले अर्थवर्म 11मा मजाले पढ्यौ है, त्यसपछि अर्थवर्म यता मोड्युलबाट नि या नोट लेक्चरबाट जताबाट पढिसक्यौ। अब हाम्रो आउने क्वेसन त्यही अर्थवर्मबाट त हो, त्यो अर्थवर्म तिमीलाई आउँछ कि, तिमीहरूलाई आउँछ, त्यही अर्थवर्म डेली 10 मिनट 15 मिनट रिभाइज गर्नु पर्दैन है। त्यो आउँछ भनेपछि कन्फिडेन्ट हुनुपर्छ। मलाई उयो केमिस्ट्रीको फिजिकल केमिस्ट्रीको प्रायः कन्फिडेन्ट थियो, यो भल्युमेट्रिक एनालाइसिस यताउति थियो नि, त्योहरू मलाई मजाले आउँथ्यो। मैले कहिले हेरिनँ कि, मैले 11 12मा यस्तो राम्ररी थियो पढाएको थिएँ, मैले सीभरि कहिले हेरिनँ है, मात्र त्यो सेटमा आउँदा क्वेसन सल्भ गर्थेँ, जहिले मिल्थ्यो, अनि मैले कहिले हेरिनँ, कन्फिडेन्ट थियो है। सो कन्फिडेन्ट भएको कुरा नहेर्ने के, त्यसले टाइम वेस्ट मात्र हुन्छ। अब जस्तो यो मोसन इन वान डिरेक्सन छ नि उयो हाम्रो फिजिक्समा, अब त्यहाँ त V equals to U plus AT होइन, यस्तो 3-4वटा फर्मुला छ, अनि त्यही फर्मुलाले सब सल्भ हुने हो नि त। सो त्यो फर्मुला एकचोटि हेर्ने, अनि त्यो पछि तिमीहरूले सक्यो कि, त्यो रिभाइज गरिराख्नु पर्दैन, त्यसको सट्टा अरू कुनै इम्पोर्टेन्ट टपिक रिभाइज गर्ने होइन। अनि यता बोटनी जुलोजीको अरू टपिक फाइलम रिभाइज गर्ने, बोटनी जुलोजीको अरू टपिक रिभाइज गर्ने, जुन कुरा तिमीहरूलाई आउँछ, कन्फिडेन्ट छौ, 90% कन्फिडेन्ट छौ, 100% कन्फिडेन्ट छौ, हेर्नु पर्दैन कि है, त्यो टाइम बचाऊ। कहिलेकाहीँ हप्ता 2 हप्तामा एकचोटि हेरे भयो, तर रेगुलर बेसिसमा त्यो हेर्नु पर्दैन। अनि एउटा कुरा चाहिँ याद राख, आफ्नो नोट is the gold है त। अरूको नोट पढ्ने या यताउति सबभन्दा बेस्ट भनेको आफ्नो नोट है। सो आफ्नो नोट पढ्ने गर होइन।
अब यो पछि चाहिँ म आफ्नो म्याट र क्वाडको कुरा गर्छु। So if you have not joined it होइन, यो चाहिँ सुन, एकदम इम्पोर्टेन्ट कुरा हो, किनकि अब 2 महिना बाद त बाँकी छ। सो अब तिमीहरूले यो डिसिजन लिनै पर्छ। अनि जो जसले जोइन गरिसकेका छौ, यो यहाँ पछि नहेरे नि हुन्छ है। सो पहिला सुरु म्याटको कुरा गर्नुपर्दा म्याटमा मैले पहिला नि कतिचोटि भनिसकेको छु, हेर युट्युबमा यताउति नि सब भिडियो एभाइलेबल हुन्छ, म्याटको सब टपिकको भिडियो एभाइलेबल हुन्छ। त के हो भन्दा तिमीहरूले त्यो एउटै टपिकको र ऱ्याङ्किङ अर्डरको भिडियो हेर्नु पऱ्यो भने तिन चारवटा हेर्नुपर्छ। हरेक भिडियो 20देखि 25 मिनटको हुन्छ, एक डेढ घन्टा खाइदिन्छ। अनि त्यसमा नि तिमीहरूले इलिमिनेट हान्नुपर्छ कि कुन हामीले चाहिने हो, कुन नचाहिने हो होइन। त्योहरूले अब तिमीहरूले टाइम धेरै कन्ज्युम गर्छ है। अनि सपोज तिमीहरूको 15 आइरहेछ वा 14 आइरहेछ, त त्यो 14-15 म्याटमा आउँदा तिमीहरूको म्याटमा 45 मिनट जान्छ अरे भनेपछि त्यो स्टिल अ लस हो कि है, किनकि तिमीहरूले म्याट कम्तीमा 25देखि 30 मिनटमा गर्नुपर्छ होइन। सो if तिमीले 45 मिनटमा 15वटा राइट गरिरहेको छौ भने त्योभन्दा राम्रो 30 मिनटमा 12वटा राइट गर अनि 15 मिनट बचाएर अरू सल्भ गऱ्यो भने त्यो बढी फाइदा हुन्छ, किनकि बायोलोजीहरूको त एक एक मिनट लाग्छ, त्यो सल्भ गर्न पाइयो, फिजिक्सको ट्राई गर्न पाइयो है। सो म्याटमा 45 मिनट दिनु भनेको धेरै टाइम हो है। अनि त्यसैले मेरो म्याटको जुन कोर्स लन्च गरिरहेको छु त्यो जम्मा 400 हो। त्यो 400मा तिमीहरूले यो युट्युब सिउट्युब यताउति के के चाहिन्छ मोड्युलबाट या हाम्रो सीमा के के क्वेसन सोधेको छ त्यो सब जिम्मेवारी मैले लिने हो नि त। सीमा के के सोधेको छ, मैले के के पढाउनुपर्छ, यो युट्युबबाट यो हेरेर म पढाइदिन्छु, यो पढाइदिन्छु, सब सिस्टमेटिक वेमा लाइक खानासाना पकाएर तिमीलाई थालमा दिने हो कि है। सो त्यो 400मा तिमीले म्याटमा त्यो पाउँछौ। प्लस तिमीहरूको 14-15 आइरहेछ त 45 मिनट गइरहेछ भने म्याट जोइन गऱ्यो भने चाहिँ तिमीहरूले त्यही 2 मिनट लाग्ने क्वेसन 1 मिनटमा 40 सेकेन्डमा सल्भ गर्छौ। अनि टाइम बच्नु भनेको सीमा मार्क्स बढ्नु हो कि, time is directly proportional to सीको मार्क्स है। सो म्याट तिमीहरूले मार्क्स बढी आइरहेछ भने नि जोइन गर्नुको कारण चाहिँ त्यो हुन्छ है। अनि 400 अब अरू नि जुनको नि जोइन गर्नु भयो त I think सबभन्दा अफोर्डेबल चाहिँ मेरै होला होइन, 400, त्यसमा रेकर्डिङ्स पिडिएफ सबै कुरा पाउँछ होइन। सो त्यो भयो। अनि क्वाडको कुरा गर्नुपर्दा सो क्वाड भनेको हाम्रोमा क्वाडमा त क्वेसन एन्सर हुन्न, त्यहाँ डेमो भिडियो नि कति धेरै छैन, लाइभ नि बेला बेला मैले आफ्नो यही च्यानलमा राख्दा हुन्छु होइन। सो त्यसमा मजाले डिटेलमा जति कुरा चाहिन्छ सब कुरा भन्छौँ। सो अब कसैलाई अब भर्खर मैले भने नि अस्ट्रेलियाको त्यो भिजा रेट कम भएपछि कतिले अब बल्ल पढ्ने सय कटाउने सोच्दैछ, सो उनीहरूको लागि अब आएर चाहिँ यो क्वाड बेस्ट हुन्छ, किनकि यहाँ हामीले वान सर्टको काम नि यहीले गर्ने भयो, टपिकको डिटेल लेक्चरको काम नि यसैले गर्नुपर्ने भयो, अनि एमसिक्यू सल्भ नि यहीले गर्ने भयो। सो सब कुरा तिमीहरूले यसमै कम्बो प्याक पाउँछौ। अनि यो त झन् सस्तो, 1000 रुपियाँमा सबै सब्जेक्टको क्वाड हुन्छ, quad plus revision, detail topic, everything है। सो you can decide. अनि इनरोल हुनुमा छ भने चाहिँ you can just contact me है त। अब मेरो एक्जाम छ, त्यसले गर्दा अर्को हप्ता चाहिँ केही नहोला। अनि बाई the way उयो ग्रुप नि you can join to ask anything and everything, तिमीलाई जे जे डाउट छ हामी एक्टिभ नै हुन्छौँ। अब अरू नि केही क्वेसन छ भने त्यही ग्रुपमै सोध होइन, नभए कमेन्टमा सोद्धा नि हुन्छ। कमेन्टभन्दा ग्रुपमै म बढी एक्टिभ हुन्छु होला होइन। सो त्यही हो आजको लागि। अब एक दुई हप्तापछि भेटौँला मेरो एक्जाम सकेपछि है। सो तिमीहरूलाई नि बेस्ट अफ लक, मलाई नि बेस्ट अफ लक भने एक्जाम दिनलाई। So bye bye. And by the way, I'm a third year MBBS student at KSMS है, in case you guys are new to my channel है। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। Bye bye.
Like, subscribe, huh?